लूकाको सुसमाचार 2 अध्यायको 1 पददेखि 14 पदको खण्डबाट। र म यहाँ तीनवटा कुराहरू यो खण्डबाट ल्याउन चाहन्छु र जो मलाई लाग्छ आजको हाम्रो यो विशेष कार्यक्रमको सन्दर्भमा पनि यो कुराहरू मिल्छ। परमेश्वरले आफ्नो राज्य स्थापना गर्ने कार्यमा प्रत्यक्ष र अप्रत्यक्ष तरिकाले कार्यहरू गर्नुहुन्छ, डाइरेक्ट एन्ड इन्डाइरेक्ट। र लूकाको सुसमाचार 2 अध्यायलाई हामीले पढ्दाखेरि हामी यो घटना देख्छौँ र मलाई लाग्छ यो खुसीको संसारले नेपालका विभिन्न संचारका माध्यमहरूलाई प्रयोग गरिराखेको छ र विभिन्न कलाकारहरूलाई पनि प्रयोग गरिराखेको छ। र मलाई लाग्छ संचारका माध्यमहरूले यसले मानिसहरूको जीवनमा कस्तो परिवर्तन ल्याउन सक्छ भन्ने कुरामा त्यति धेरै विश्वास नगरिकनै केही उद्देश्यको लागि कार्यक्रम सञ्चालन गर्न दिया होला। तर अप्रत्यक्ष रूपमा उहाँहरूले दिनुभएको त्यो अनुमतिले, त्यो सहयोगले धेरै मानिसहरूको जीवनमा परिवर्तन ल्याउँछ। जुन परिवर्तन हुन्छ भन्ने कुरा त्यो अनुमति दिने व्यक्तिहरूलाई पनि वास्तवमा थाहा नहुन सक्छ। येशू ख्रीष्टको जन्ममा पनि त्यस्तै भयो। येशू बेथलेहेममा जन्मिनु पर्छ भन्ने कुरा अगमबाणी भएको थियो 750 वर्ष पहिले। अनि मरियम र योसेफ नासरत निवासी थिए र जुन बेथलेहेमबाट झन्डै 50-60 किलोमिटर टाढाको स्थान थियो र स्वाभाविक रूपमा उनीहरू येशूलाई जन्म दिनको लागि बेथलेहेममा जाने कुनै पनि सम्भावना थिएन। तर परमेश्वरले आफ्नो अगमबाणी पूरा गर्नको लागि एउटा अप्रत्यक्ष तरिकालाई प्रयोग गर्नुभयो। र हामी बाइबलमा के देख्छौँ भने येशू ख्रीष्टको जन्म बेथलेहेममै हुनुपर्ने भएको हुनाले अरू इजरायलको कुनै पनि ठाउँमा उहाँको जन्म हुने सम्भावना थिएन। आज धेरै मानिसहरूले मलाई भन्छन् येशूको जन्म नेपालमै भएको भएदेखि हामी विश्वास गर्थ्यौँ। तर याद गर्नुहोस्, इजरायलमा पनि बेथलेहेम बाहेक अर्को ठाउँमा येशूको जन्म हुन सक्दैन। नेपालको कुरा छोडिदिनुहोस्, इजरायलमै पनि भौतिक रूपमा उहाँको जन्म बेथलेहेममै हुनुपर्ने थियो, किनभने अगमबाणी पूरा हुनको लागि त्यो हुनु आवश्यक थियो। र बाइबलमा भएका अगमबाणीका कुराहरूलाई हामीले एक एक प्रकारले केलाउँदाखेरि परमेश्वरले कसरी ठिक समयमा सबै कुराहरू गर्नुभयो भन्ने कुरा देख्छौँ। त्यसै कारण मरियमलाई सुत्केरी हुने समयमा बेथलेहेमसम्म पुर्याउनको लागि अर्को कुनै शक्तिले उनीहरूलाई बेथलेहेममा पुर्याउन सक्दैन थियो। त्यसै कारण परमेश्वरले कैसर अगस्टसलाई, सीजर अगस्टसलाई त्यही समयमा जनगणना लिने, आफ्नो नाउँ लेखाउने कुराको घोषणा गर्न लगाउनु। यद्यपि सीजर कैसरलाई मैले अगमबाणी पूरा गरेको छु भन्ने कुरा थाहै थिएन। अप्रत्यक्ष रूपमा पनि परमेश्वरले आफ्नो योजना पूरा गर्नुहुन्छ। त्यसै कारण संसारमा भएका विभिन्न व्यक्तिहरूलाई, राजनीतिकहरूलाई, मिडियालाई, विभिन्न व्यक्तिहरूलाई परमेश्वरले उहाँको योजना पूरा गर्नको लागि प्रयोग गर्नुहुन्छ। दोस्रो कुरा, जब येशू ख्रीष्टको जन्म भयो, गोठालाहरू कहाँ स्वर्गदूत देखा परे। सबैभन्दा पहिला सन्देश प्राप्त गर्ने व्यक्ति यी गोठालाहरू थिए, जो समाजमा अपमानित थिए, हेलित थिए र उनीहरूको आफ्नो कुनै सामाजिक स्तर थिएन। परमेश्वरले संसारमा बिर्सिएका व्यक्तिहरूलाई सम्झनुहुन्छ। क्रिसमसको सन्देश पनि त्यही हो, बिर्सिएका व्यक्तिहरूलाई सम्झिनुहुन्छ। र यी गोठालाहरू जो बिर्सिएका थिए समाजमा, उहाँले सम्झिनुभयो। र त्यति मात्र होइन, यी गोठालाहरूलाई स्वर्गदूतले भेटिसकेपछि यी गोठालाहरू डराए। र संसारमा मानिसको सबैभन्दा ठुलो पीडा दिने कुरा मानिसको डर हो। मानिस विभिन्न थोकहरूसँग डराउँछ, भविष्यसँग डराउँछ, मृत्युसँग डराउँछ, यात्रासँग डराउँछ, भोलि मेरो जीवन कस्तो होला भन्ने कुरासँग डराउँछ। मानिस धेरै कुराहरूसँग डराउँछ। तर मानिस डराएका कुराको 90% डर पुरा हुँदैन, त्यतिकै डराउँछ। तर मानिस डर कसरी मानिसको जीवनमा प्रवेश भयो? पाप संसारमा आइसकेपछि। अनि जब यी गोठालाहरू डराए, त्यो बेलाको सन्देश थियो नडराऊ। नडराउनको लागि कारण हुनुपर्छ अनि त्यो कारण चाहिँ मसीहको जन्म भएको छ, ख्रीष्टको जन्म भएको छ। त्यसकारण अब डराउनु आवश्यक छैन। त्यसैकारण येशू ख्रीष्टको जन्म खुसीको सन्देश, खुसीको सन्देश संसारलाई खुसी पार्नको लागि गरिने घोषणा हो। र स्वर्गदूतले नडराउने सन्देशको घोषणा दिए, किनभने मुक्तिदाताको जन्म भएको छ।
सबै ठिक छ होइन?
तर तेस्रो कुरा,
फाइनल हेर्ने लाउने कि
यी स्वर्गदूत सँगसँगै स्वर्गदूतको एउटा ठुलो समूह खडा भयो र तिनीहरूले भन्यो, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँ प्रसन्न हुनुभएका मानिसलाई शान्ति। सर्वोच्चमा परमेश्वरको महिमा होस् र पृथ्वीमा ती मानिसहरूलाई शान्ति हुन्छ जोसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। अब परमेश्वर कोसँग प्रसन्न हुनुहुन्छ भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट जान्नु पर्दछ। र परमेश्वर तिनीहरूसँग प्रसन्न हुनुहुन्छ जसले परमेश्वरका पुत्र संसारमा जन्मिनु भएको मुक्तिदातालाई चिन्दछ। त्यसै कारण ख्रीष्ट येशूको जन्मको समयमा परमेश्वरको प्रेम मानिसहरूकोमा बाँड्ने घोषणा भएको छ। र त्यसै कारण खुसीको संसार कार्यक्रम लगायत अरू विभिन्न कार्यक्रमहरूद्वारा प्रमिस मिडिया, प्रमिस प्रोडक्सन विभिन्न नामहरू मैले सुने र सम्पूर्ण व्यक्तित्वहरूलाई, मेहनत गर्ने व्यक्तिहरूलाई, परिश्रम गर्ने व्यक्तिहरूलाई र विभिन्न तरिकाबाट सहयोग गर्ने व्यक्तिहरूलाई यो क्रिसमसको विशेष अवसरमा मेरो तर्फबाट म बधाई र शुभकामना दिन चाहन्छु। र आउने दिनहरूमा येशू ख्रीष्टको जन्म, येशू ख्रीष्टको मृत्यु, येशू ख्रीष्टको पुनरुत्थान र येशू ख्रीष्ट संसारमा आउनुको उद्देश्य एउटा व्यक्तिलाई परिवर्तन गर्नको लागि हो र त्यो परिवर्तन एउटा बाल्यकालबाट सुरु हुन्छ, बच्चाबाट सुरु हुन्छ। र यस्तो एउटा भनाइ छ, 5 वर्षको उमेरमा एउटा व्यक्तिको, एउटा बालकको, बालिकाको व्यक्तित्वको जरा जग बसिसक्यो। 5 वर्ष भन्दा हामी 5 वर्षसम्म बच्चा कामै नलाग्ने जस्तो लाग्छ, तर उसको जग चाहिँ अब ऊ पछि के हुन्छ भन्ने कुराको जग चाहिँ 5 वर्षको उमेरमा बसिसकेको हुन्छ। 5 वर्षमा हामीले एउटा बालकलाई कस्तो मनस्थिति दिन्छौँ, कस्तो सोच दिन्छौँ, कस्तो दृष्टिकोण दिन्छौँ, त्यसले उसको जीवनभरि निर्माण गर्ने काम हुन्छ। त्यसै कारण खुसीको संसार कार्यक्रम लगायत अरू कार्यक्रमहरूले बालबालिकाहरूलाई निर्माण गर्ने काममा, सकारात्मक कुराहरू सोच्ने काममा कसरी अगाडि बढ्ने भन्ने बारेमा जुन किसिमको सन्देश छरिराखेको छ र आउने दिनहरूमा यो अझै आशिषमय हुन सकोस्, अझै नेपाली भाषा भाषीको बीचमा धेरै प्रभावकारी बन्न सकोस् र यसको प्रगतिको लागि, उन्नतिको लागि मेरो प्रार्थना सबैको लागि म दिन चाहन्छु। यो समयको लागि फेरि पनि धन्यवाद र प्रभुले हामी सबैजनालाई आशीर्वाद दिनुभएको छ। आमेन।